हेलो साथीहरू नमस्कार। यो रेडमीको A1 model नम्बरको मोबाइल हो। यसमा चार्जिङको समस्या छ। यसमा चार्जर लगाउँदा यो कतिखेर चार्ज हुन्छ र कतिखेर चाहिँ हामीले यसरी हल्लाएर लगाएपछि हुन्छ र फेरि आफै छोड्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई देखाउँदैछु। यो हल्लायो भनेपछि चार्ज हुन्छ, फेरि छोड्छ। यस्तो छोड्ने हुने समस्या यसमा देखिएको छ। ल हेर्नुहोस्, यो चार्ज भइरहेको छैन। म हजुरहरूलाई यसमा चाहिँ यो चार्जिङ कनेक्टरको समस्या छ। यसको चार्जिङ कनेक्टर म हजुरहरूलाई चेन्ज गरेर देखाउँछु। ल हेर्नुहोस्, मैले अब यसलाई खोल्न गइरहेको छु। पहिला हामीले यसको सिम ट्रेलाई निकाल्ने, त्यसपछि हामीले चिम्टी या हाम्रो यस्तो नेलहरू नङहरू ठुलो छ भने चाहिँ यसलाई यहाँबाट हामीले यसको ब्याक कभरलाई खोल्न सकिन्छ। यसरी चाहिँ हामीले यो नङको सहायताले पनि बिस्तारै गरेर घुमाएर हामीले यसलाई ब्याक कभरलाई खोल्न सकिन्छ। ल हेर्नुहोस्, मैले यसको ब्याक कभरलाई खोल्न गइरहेको छु र एकतिरबाट हामीले बिस्तारै यसलाई माथि उठाउने। ल हेर्नुहोस्, यसलाई बिस्तारै उठाउने र यो क्यामेराको लेन्सनिर ग्लु लागेर चिप्काएको हुन्छ र यहाँनिर चाहिँ अलि टाइट हुन्छ। यसलाई हामीले बिस्तारै बिस्तारै माथि उठाएर खोल्न सकिन्छ। ल हेर्नुहोस्, यो खुल्यो र यो जुन निस्केको ग्लु छ यसलाई हामीले सफा गर्नुपर्छ पछि। र अब म यसको यो हाम्रो चार्जिङ पिसिबीतिरको जुन कभर छ त्यसको चाहिँ स्क्रुहरूलाई म खोल्नेछु। ल हेर्नुहोस्, हामी यसको स्क्रुहरू खोल्न गइरहेका छौँ। अब हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, हामीले यसको कभर स्क्रुहरू खोलिसक्यौँ र अब म यसको जुन यो हाम्रो चार्जिङ पिसिबीको कभर छ त्यसलाई खोले र अब म यो चार्जिङ पिसिबीलाई यसको पत्ताहरू निकालेर चाहिँ म यसलाई बाहिर झिकेर यसको चार्जिङ पिसिबीको कनेक्टर जुन छ त्यो कनेक्टरलाई चाहिँ चेन्ज गर्नेछु। ल हेर्नुहोस्, हामीले जुन एन्टिनाको वायर छ र पावर पत्ता छ त्यसलाई पनि निकाल्यौँ र अब यो चार्जिङ पिसिबीलाई हामी बाहिर निकाल्नेछौँ। हेर्नुहोस्, यहाँबाट हामीले हल्का माथि उठाएर यसलाई तलबाट पनि स्टिकर या ग्लुले टाँसेको हुन्छ। हेर्नुहोस्, डबल टेपले यसलाई चिप्काएको हुन्छ र यो अब चार्जिङ कनेक्टरलाई हामी चेन्ज गर्नेछौँ। र यसको चार्जिङ कनेक्टरको बाहिरको जुन हाम्रो यो रबर वासर छ त्यसलाई हामीले झिक्यौँ र अब म यो चार्जिङ कनेक्टरलाई चेन्ज गरेर हजुरहरूलाई देखाउनेछु र यो समस्या कसरी सल्भ हुन्छ म हजुरहरूलाई सल्भ गरेर देखाउनेछु। म यो कनेक्टरको चारैतिर यो पेस्ट लगाउन गइरहेको छु र यो पेस्ट लगाइसकेपछि मैले हटगनको सहायताले यसलाई हिट दिनेछु र हिट दिएर यसमा भएको जुन सोल्डर छ त्यो चाहिँ मेल्ट हुन्छ र यो कनेक्टरलाई सजिलै निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यसमा भएको सोल्डर चाहिँ सजिलै गलाउँछ यसले र यो चाहिँ कनेक्टर निस्किसक्यो। र अब म यसलाई डिसोल्डरिङ वायरले यसको जुन प्वालहरू छन् त्यो प्वालहरूलाई म सफा गर्नेछु, त्यसमा अर्को कनेक्टर लगाउँदा सजिलो होस् भनेर। ल हेर्नुहोस्, अब मैले यो डिसोल्डरिङ वायरले आइरनको सहायताले चाहिँ म यसको प्वालहरूलाई जुन हाम्रो कनेक्टर लाग्ने प्वालहरू छ त्यसलाई सफा गर्न गइरहेको छु।
र यो सफा गरिसकेपछि फेरि मैले यसमा अर्को कनेक्टर लगाउने छु यसमा। ल हेर्नुहोस्, यो चाहिँ सफा हुँदैछ र यसमा भएको जुन प्वालहरू छन् त्यो पनि सफा भइसक्यो। र अब मैले यसमा चाहिँ यो कनेक्टर लगाउने छु। हेर्नुहोस्, यो कनेक्टर चाहिँ यसमा लगाउने छु। जो अर्को राखेको जुन कनेक्टर छ त्यो खराब कनेक्टर हो र यसमा अब राखेर मैले आइरनको सहायताले यसको लेगहरूलाई पहिला सोल्डरिङ गर्नेछु र त्यसपछि मैले यसको पिनहरूलाई सोल्डरिङ गर्नेछु। ल हेर्नुहोस्, मैले यसमा पेस्ट लगाएँ र अब यो सोल्डरिङ वायरलाई गलाएर चाहिँ सोल्डर आइरनले यसको लेगमा पहिला सोल्डरिङ गर्दैछु। ल हेर्नुहोस्, पहिला मैले यसको लेगहरूलाई सोल्डरिङ गरिरहेको छु र अब मैले यसको जुन पिनहरू छ, जुन हाम्रो सप्लाईको जुन पिनहरू छ त्यो पिनहरूमा चाहिँ मैले सोल्डरिङ गर्नेछु। हेर्नुहोस्, जुन हाम्रो यसको पछाडि सप्लाईको पिनहरू हुन्छ त्यसलाई चाहिँ म एक एक गरेर बिस्तारै सोल्डरिङ गर्नेछु। हेर्नुहोस्, मैले यसको पिनहरूलाई सोल्डरिङ गरिसकेँ र हेर्नुहोस् यसको सोल्डरिङ भइसक्यो पिनहरू। ल हेर्नुहोस्, अब मैले यसलाई यो पिसिबीलाई सफा वास गरेर यसपछि मैले यसलाई मोबाइलमा चाहिँ फिटिङ गर्नेछु। ल हेर्नुहोस्, हामीले यो पिसिबीलाई चाहिँ सफा गरिसक्यौँ र अब मैले यसलाई यो मोबाइलमा फिट गर्न गइरहेको छु। र यो चार्जिङ कनेक्टरको माथिको जुन रबर छ यो वासरलाई पनि हामी यसमा लगाइरहेका छौँ। ल हेर्नुहोस्, मैले यसको वासर लगाएँ र अब मैले यो चार्जिङ पिसिबीलाई हामीले यो मोबाइलमा फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसरी यसलाई बिस्तारै राख्ने, यसको जुन लकहरू खाँचाहरू हुन्छ त्यसमा चाहिँ राम्ररी राख्ने र बसाउने। यसपछि हाम्रो जुन यो कनेक्टरहरू हुन्छ या पत्ताहरू हुन्छ त्यो कनेक्टर पत्ताहरूलाई फेरि यसमा लगाउनु पर्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले यसको खाँचामा राखेँ र अब मैले यसको जुन यो एन्टिनाको जुन वायर छ यो वायरलाई मैले यसको एन्टिनाको जुन सकेट छ त्यो सकेटमा चाहिँ राख्न गइरहेछु। हेर्नुहोस्, यो सकेटलाई आफ्नो ठाउँमा राखेर यसलाई तल थिच्ने, यसको लकमा थिच्दिने। ल हेर्नुहोस्, यो सकेटलाई मैले यसको ठाउँमा राखेँ र यसलाई तल थिचेँ र यसको पावर पत्तालाई पनि मैले यसको कनेक्टरमा बसाएँ। र अब म यसको जुन यो कभर छ यो चार्जिङ पिसिबीको कभरलाई चाहिँ म राखेर यसको स्क्रुहरू कस्नेछु। ल हेर्नुहोस्, यसको चार्जिङ पिसिबीको कभरलाई राखेर म अब यसको स्क्रुहरू कसेर टाइट गर्नेछु। ल हेर्नुहोस्, म यसको स्क्रुहरू टाइट गरिरहेको छु। यो स्क्रुहरू टाइट गरिसकेपछि म यसको ढक्कन लगाएर, ब्याक कभर लगाएर म हजुरहरूलाई फिटिङ गराएर चार्जर लगाएर एकपल्ट देखाउनेछु। ल हेर्नुहोस्, यसको स्क्रुहरू कसिसकेँ र अब म यसको ब्याक कभर लगाएर देखाउँदैछु हजुरहरूलाई। यसको ब्याक कभरलाई यसरी राखेर हामीले प्रेस गर्नुपर्छ, हातले बिस्तारै प्रेस गर्ने। यसको लकहरू हुन्छ, यो लकमा फिटिङ हुन्छ। र यसपछि हामी यसको सिम राखेर सिम ट्रे हाल्नेछौँ। ल हेर्नुहोस्, र अब म यसमा चार्जर लगाएर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ हेर्नुहोस्, यो चार्जिङ यता पनि देखाइरहेछ सिम्बल आएको, र यसमा म तलबाट पनि तपाईँको यो चार्जिङ भइरहेको देखाइरहेको छ। हेर्नुहोस्, तल यो चार्जिङ भनेर लेखेको छ र यसको माथि पनि चार्जिङको सिम्बल देखाइरहेको छ, यो ब्याट्रीको सिम्बलमा चार्ज भएको। ल हेर्नुहोस्, यता माथिपट्टि चार्जिङ भएको देखिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।